नक्कली रक्सी खाएर नेता बनेकाहरू, अनि ती नेताहरूले बनाएको विधेयकहरू, अनि त्यो विधेयकहरूमा भएका त्रुटिहरू कसले त्रुटि गराउन लगाउँछ? के कर्मचारीलाई दोष दिने? कर्मचारीलाई मजासँग लियो। मैले थाहा छ दुई चारजना तपाईँको अब सभामुख सहितै लस्कर लागेको, के अरे मुख्य सचिव सहितै लस्कर लागेको, यो के अरे कुलिङ पिरियड हटाउनुपर्छ भनेर लाग्यो होइन र भने त्यसमा एक दुईजनाले हामी कसरी लाग्छौँ भनेर भाषणै गरेको छ। तपाईँहरूको टेलिभिजनमा मैले पनि हेरेको छु। भनेपछि ए कर्मचारी कति बलियो। राजा महेन्द्रले एकपटक भनेको थियो, सुन्नुहोस्, कर्मचारीलाई, प्रधानमन्त्रीलाई कुनै बेला उसको पालामा तिमीले यो देशमा शासन चलाउनु छ भने सबैभन्दा पहिले तिमीले चाहिँ प्रशासनको विश्वास लिनु, प्रशासनको विश्वास लिनु, उसको विश्वास पात्र बन्नु।
सुधार गर, ए विश्वास लिन पर्यो।
कर्मचारीलाई विश्वास पात्र बनाउने होइन, उसको नेता प्रधानमन्त्री उसको विश्वास पात्र बन्नु भनेको विश्वास पात्र बन्नु। अनि त्यसपछि उसको मनासम्म पुगिसकेपछि अनि मनबाटै खोट लिएर ल्याएर उसको चाहिँ कमजोरलाई उसलाई चाहिँ जे गर्नुपर्छ उसलाई पनि ठिक गर, अनि तिमी सफल बन्नु।
अब
मैले राजा महेन्द्र मन पऱ्यो भने उसको दूरदृष्टि कति राम्रो छ।
होइन, त्यसो भए अहिले चाहिँ कर्मचारी नेता तपाईँले भन्ने नक्कली रक्सी खाएर नक्कली बुद्धिले के काम गर्ला भन्दै गर्दाखेरि त्यो गाई जात्रा त अस्ति भर्खरै गएको हो क्यारे होइन, ब्याङ्क।
गाइजहरू यो आएन, यो पनि आउनुपर्ने थियो।
अब त्यो एउटा पाटो भयो, तर कहाँनिर कर्मचारी नेता व्यापारी कसको लापरवाही हाबी को छ? व्यापारी हाबी छ, उपभोक्ता त हाबी छैन, को हाबी भयो?
व्यापारी हामी,
व्यापारी हाबी भयो भनेको नियम कानुन कार्यान्वयन गराउने त्यो बनाउने त नेता हुन्, सांसद हो, र कार्यान्वयन गर्ने त थायी सरकार कर्मचारी हो।
व्यापारी हामी। मैले अघि भने सुन्नुहोस् न, अस्ति पाँचवटा कानुन चाहिँ खारेज गर्यो। पाँचवटा कानुन खारेज गरेर नेताहरूलाई के पाए?